मेरी आमाले मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, पाल्नु भयो, पोस्नु भयो र आज यो स्टेजमा टेक्न सक्ने आमाले बनाउनु भयो। मेरी आमा बित्नु भएको पनि आज 28 वर्ष भइसकेको छ। म मेरी आमालाई सम्मान गर्दै तपाईँहरूसम्म केशव भाइ यो कविता पुर्याउँदैछु। कहिले रुखमा घाँस काट्दा काट्दै झरेर मरेका, शकुन्तला बहिनीलाई स्वागत छ। कहिले रुखमा घाँस काट्दा काट्दै झरेर मरेका मेरा बालाई सम्झिँदै रुन्छेउ, कहिले परदेशमा मरेका मेरा दाजुलाई सम्झेर रुन्छेउ, कहिले भिनाजुले हेला गरेपछि सहन नसकेर झुन्डिएकी मेरी दिदीलाई सम्झेर रुन्छेउ। तिम्रो ओठमा मुस्कान कहिले छाउँछ आमा, हाम्रो घरमा दसैँ भयो, अब त नरोइदेऊ न आमा। दसैँमा भ्याइँदैन भनेर सिस्रे कान्छीहरूले घाँस दाउराको चोहो गरिसके। उता एका बिहानै भाले बाँच्न नपाउँदै ओस्तीबाको ढिकीमा गाउँलेहरूले चिउरा कुटेको भक्रङ भक्रङ आवाज आउँछ। घर चिटिक्क पारेर लिप्लो कमेरो माटो लिएर आइसके डाँडा घर्नेहरू। उता रिजालकोमा यत्रो बाकटे खसी ल्याइसके दसैँ मनाउन। नेवार कान्छा खुकुरी र चुरेसी बोकेर जाँदै थिए सिराने जेठाको आरामतिर धार लगाउन। दुनियाँ खुसीमा रमाएको बेला तिमी आँसुमै डुबिरहन्छौ। भन न आमा, तिम्रो छातीमा कति गहिरो घाउ छ। आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? मधेसीबाट पानी झर्दैन, घरभित्रै धर्र गर्छ। पुरपुरोमा हात राखेर सुस्केर छोड्छौ, तिम्रै थाप्लोबाट पसिना तर्र झर्छ। हामीलाई खाना दिँदा आफू एकछिनमा खान्छु है भन्दै उता फर्किएर रित्तो भाँडोमा आँसु झारेको देखेको छु मैले। मुखियाकी स्वास्नीले राणी भनेर दारा किट्दा आकाशतिर फर्किएर ईश्वर पुकारेको सुन्या छु मैले। आँसुको दहमा डुब्दा डुब्दा तिम्रो शरीर नै नुनिलो भइसक्यो। मतिर फर्किएर एकपल्ट भनिदेऊ न आमा, हाम्रो घर अघिल्तिरको बकैनाको रुखमा बसेर कोइलीले कहिले गीत गाउँछ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? पोहोर पनि यस्तै गर्यौ, थाहा नपाए जस्तो गरेका थिएँ। पोहोर पनि यस्तै गर्यौ, थाहा नपाए जस्तो गरेका थिएँ र हरियाको कोठेबारीमा बसेर एक्लै रुँदा रुँदा त्यहीँ निदाए थिएँ। तिम्रो आँसुको पुस्तक बोकेर झर्या थिएँ तल चुलीवनसम्म। अहिले मेरा साथीहरू लिङ्गे पिङमा चचहुई चचहुई गरिरहँदा म भने तिम्रो पीरले हल्लिएको छु। यो दसैँमा अर्थ जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। यो दसैँमा अर्थ जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। तिम्रो बुबु मैले देख्दा केही हुन्न, तर दुनियाँले रमिता ठान्छन् अनि तिमीलाई पागल बाइफाले भनेर बाँच्नै दिँदैनन् आमा। तिम्रो बच्चा म बरु नाङ्गै खेलौँला तिम्रो काखमा। एकपल्ट त हाँसिदेऊ, भन न आमा, अरू घरमा जस्तै हाम्रो आँगनमा मालसिरीको धुन कसलाई गुन्जाउँछ? आमा,